दर्शकवृन्द, यतिखेर राम चाहिँ एक्लिएका छन्, उनलाई चाहिँ सबैले एक्लो बनाइसकेका छन्। यति ठुलो लडाइँमा चाहिँ राम एक्लिएर एक्लै लडेर आफ्नो गाउँलाई जोगाउनु भनेको यो चाहिँ एउटा साम्राज्य खडा गर्नु जस्तै हो। शक्ति पनि चान्चुने मान्छे चाहिँ होइन, उसले पनि नि जति बेला पनि जे पनि गर्न सक्छ। यो कारणले रामका सब गाउँलेहरू चाहिँ डरले भागिसकेका छन्। उनलाई बचाउने खेलमा चाहिँ रामको पनि आफ्नो ज्यान धरापमा छ। गाउँलेलाई बचाउने खेलमा आफ्नो ज्यान धरापमा हालेको कुरा गाउँलेहरूले बुझेका छैनन्। उनीहरू चाहिँ एकपक्षीय अब हामी मर्छौँ, तिम्रो परिवारको लडाइँको कारण हामी पनि मर्ने भयौँ भनेर उनीहरू चाहिँ रामलाई छोडेर चाहिँ बाहिरी रूप लिए बाहिरी ठाउँमा चाहिँ गएर बस्न खोजिरहेका छन्। अनि रामले चाहिँ 16 वर्ष पुरानो घटनालाई दोहोऱ्याइएका छन्। 16 वर्ष अगाडि जुन चेलीहरू बलात्कारपछि हत्या भएका थिए, यी चेलीहरूको लागि चाहिँ यो लडाइँ हो, तपाईँहरूले साथ दिनुहोस् या नदिनुहोस्, म चाहिँ एक्लै भए पनि लड्छु भनेर उनी लागि परेका छन्। जुन कुराहरूको याद दिलाइसकेपछि गाउँलेहरूमा नि केही होस हवास चाहिँ उनीहरूको चाहिँ आँट हरेस भनौँ न एउटा पलाएर चाहिँ रामलाई साथ दिन फर्किन्छन् या के गर्छन्, उनीहरूको मनमा पनि एउटा प्रभाव चाहिँ परिसकेको छ। जुन 16 वर्षको घटना चाहिँ उनले दिलाइदिइसकेपछि, एउटा याद दिलाइदिइसकेपछि उनीहरू पनि एउटा तरङ्गित भएका छन्। अहिले उनीहरूको मनमा पनि एउटा छुट्टै किसिमको चाहिँ अब ऊर्जा मिल्छ होला भनौँ न, ऊर्जा मिलेर चाहिँ यो लडाइँमा साथ दिन, रामलाई साथ दिन आउँछन् होला। अनि शक्तिसँग जुन डरले भागेको थियो, भाग्छ यो आउँदैन भनेका थिए, ऊ राम चाहिँ उसकै अगाडि गएर चाहिँ एकदम भनौँ न आँटिलो रूपमा प्रस्तुत भएका छन्। र आफ्नो गाउँलाई चाहिँ आफ्नो गाउँमा आफू रहिन्जेलसम्म कसैलाई पनि छुन नसक्ने कुरा चाहिँ उनले बताइसकेका छन्। अब यो लडाइँमा चाहिँ राम एक्लिन्छन् या सम्पूर्ण फेरि गाउँलेहरूले साथ दिएर चाहिँ अघि बढ्छन्, यो भने हामी आउने भागमा हेर्न पाउने नै छौँ। अहिले चाहिँ भने राम एक्लिएका छन् र उनी एकदम एक्लो चाहिँ रूपमा चाहिँ आफ्नो गाउँलाई पुरै बचाउन, आफ्नो स्वर्ग जस्तो गाउँ, आफू जन्मेको गाउँ, आफू हुर्केको गाउँलाई चाहिँ उनले बचाउनलाई चाहिँ एक्लै लागि परेका छन्। अब के हुन्छ, उनले आफ्नो गाउँलाई बचाउन सक्छन् या सक्दैनन्, यो चाहिँ अब आउने भागमा हामी हेर्ने नै छौँ।